नेपाल प्रहरीमा प्रवेश गर्दा लोकसेवाबाट नाम निकालेर तालिमसम्म पुग्दा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। जवानदेखि असै र प्रहरी निरीक्षक बनिसकेपछि उनीहरूले गर्नुपर्ने कयौं महिनाको तालिममा सरकारको लगानी रहेको हुन्छ। तर यसरी सङ्घर्ष गरेर प्राप्त गरेको जागिरबाट हरेक वर्ष सयौं प्रहरी कर्मचारी बाहिरिरहेका छन्। आर्थिक वर्ष 2074-75मा 2564 जनाले सेवाबाट राजीनामा दिएका थिए भने 2075-76मा 3073 जनाले राजीनामा दिएका थिए। 2076-77मा 2077 जनाले प्रहरीको जागिर छाडेका छन्। त्यसपछिका वर्षहरूमा भने प्रहरीको जागिर छोड्नेको सङ्ख्यामा केही कमी आएको देखिन्छ। आर्थिक वर्ष 2077-78देखि चालु आर्थिक वर्षको पुस महिनासम्म अनिवार्य अवकाश हुन अघि नै 3563 जनाले राजीनामा दिएको प्रहरीको केन्द्रीय कार्यालयले जनाएको छ। माथिल्लो तहका प्रहरी अधिकृतले बढुवाको असन्तुष्टि, नेतृत्वसँगको बेमेलका कारण सङ्गठनबाट राजीनामा दिएको पाइएको छ। तर तल्लो तहका प्रहरी कर्मचारीले पाउनुपर्ने आधारभूत सेवा सुविधामा कमी, कामको लोड र अन्यत्र राम्रो अवसर प्राप्त हुँदा जागिर छोड्ने गरेको देखिन्छ।
प्रहरीमा अहिले वर्कलोड चाहिँ नि बढी छ। कल्याणकारी योजनाहरूले समग्र समस्यामा प्रहरीहरूका समस्यालाई सम्बोधन गर्ने अवस्था अहिले छैन, म देख्दिनँ। सरकार उदासीन छ। प्रहरीले इन्जोय गरिरहेको सुविधा सेवा शर्त अत्यन्त न्यून छ, कमजोर छ। व्यावसायिक तपाईँको करियर असुरक्षित छ। हेर्नुहोस्।
उसो त नेपाल प्रहरीको आन्तरिक क्षमता अनुसार स्वास्थ्य सेवा सुविधा, राशन खर्च, प्रहरीको वृद्धि विकासका अन्य अवसरहरू पनि छन्। त्यसैले सेवा सुविधाको कमी र सङ्गठनप्रतिको असन्तुष्टिकै कारण प्रहरीमा जागिर छोड्नेको सङ्ख्या बढेको विश्लेषणलाई अस्वीकार गर्छन् नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं डीआईजी दिनेश आचार्य।
हरेक व्यक्तिका एक्सपेक्टेसनहरू फरक हुन सक्छन् र त्यो एक्सपेक्टेसनको आधारमा हामीले के भन्छौँ भने कसैको एक्सपेक्टेसन मिट भएन हुनसक्छ अथवा कसैको नयाँ ऊहरू आएको हुनसक्छ, नयाँ अपर्च्युनिटी, योभन्दा बेटर अपर्च्युनिटीका कुराहरू गर्छौँ हामी, त्यो हुन सक्छन्। अथवा कति मान्छेहरूको माइग्रेसनका कुराहरू होलान् अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा विदेश जाने विभिन्न चिजको कुराहरू इस्युहरू होलान्। अब त्यो सबै जागिर छोड्नेहरू नै एउटै उसबाट हालेर हामीले त्यो हिसाबले एनालाइसिस गर्न मिल्दैन अथवा चाहिँ सङ्गठनप्रति अथवा चाहिँ ऊप्रति नै असन्तुष्टि भएको कारणले छोड्यो अथवा चाहिँ आफ्नो यहाँका ऊहरू उसको सबै फुलफिल नभएको कारणले छोड्यो भन्ने हिसाबले चाहिँ हामी जान सक्दैनौँ।
79,541 कुल दरबन्दी रहेको नेपाल प्रहरीमा हाल 74,713 जना प्रहरी कार्यरत छन्। प्रहरी सेवामा प्रवेश गरेको एकजना सिपाहीलाई योग्य बनाउन राज्यको करिब 25 लाख रुपियाँ खर्च हुने गरेको बताइन्छ। त्यसैले आधारभूत र उन्नत तालिम प्राप्त जनशक्ति प्रहरी सेवाबाट बाहिरिँदा राज्यको ठूलो लगानी बालुवामा पानी भइरहेको छ। क्यामेरामा नवीन भण्डारीका साथ महेश कठायत, स्पेस 4K television, Kathmandu.